ल हेर्नुहोस्, लसुन भनेको यस्तो हुनुपर्छ। आमामामामामा, म त यो लसुन देखेर दङ्गै परेँ यार। लसुनको डाँड पनि कति ठुलो, ल हेर्नुहोस् त, यी ठ्याक्कै मकैको बुटा जत्रो छ यो लसुन डाँडहरू। एक ठाउँ बहुत, ल यो एक ठाउँको, त्यहाँखेरि ल हेर अर्को, ए अर्को है। ल हेर्नु लसुनको डाँड, आमामामा, हेर्नु त यस्तो लसुन त म त जिन्दगीमा पहिलो फेरि देखेँ यार। ए अर्को ड्याङ, तिनवटा ड्याङ रहेछ यहाँ है। तिनवटा ड्याङको लसुनको बुटा ठ्याक्कै मकैको बुटा जस्तो छ क्या। हामीले लगायो भने फेरि यसलाई चार भाग गरेर सानो डाँठ त्यस्तो खालको हुन्छ। हेर्नुहोस् त यो लसुन, म दङ परेँ यो लसुन देखेर है। रोपेर हो यस्तो भए पो अनि रोप्नु नि मन लाग्छ। त्यही भएर आजकल गाउँघरमा पनि काम गर्ने छोडे। अब नेपाल सरकारले कृषि भनेर केही दिँदैन है। अनि किसान कहाँबाट खेती गरेर बस्छन् त नि। अब खेती गर्दाखेरि 12,000 खर्च हुन्छ, अनि त्यो खेती गरेको बेच्दाखेरि जम्मा 9,000 आउँछ, अनि 3,000 घाटा भएन। अनि त्यहाँ काम गरेको कहाँ गयो त्यो, आफूले यताउता गरेर काम गरेको त छैन। नेपाल गभर्मेन्टले खास गरेर मैले भन्नुपर्दाखेरि कृषिमा एकदमै लगानी गऱ्यो भने हुन्छ क्यारे। उही भत्ता मात्रै खाने हो भने त छैन, हुँदैन, नेपाल देश कहिले हुँदैन। उही मै खाउँ मै लाउँ मै मोटाउँ मै धनी हुँ भन्ने पारा हो हुन्छ यो है। जहाँसम्म म अनपढ मान्छेले बुझेअनुसार हाम्रो नेपालको गभर्मेन्टले कृषिमा चाहिँ एकदमै लगानी गर्नु पऱ्यो क्या। कृषिमा लगानी दिए पो बल्ल मान्छेले काम गर्छन्, लगानी सगानी केही छैन। काम गर्यो 12,000 खर्च हुन्छ, 9,000 भन्दा आउँदैन, 3,000 उल्टै घाटा, अनि कसले काम गर्छ? त्योभन्दा त मजाले किनेर खाने। त्यही भएर मेरो चाहिँ अब सरकारलाई के छ सुझाव भने सबभन्दा धेरै कृषिमा ध्यान दिनु होला। ल हेर्नुहोस् त, अहिले हाम्रो चाहिँ सबै बारीहरू बाँझो भएछन् क्या। यो बाँझो किन भयो? लगानी गरे बराबर उठ्दैन, त्यही भएर बाँझो भयो। अब बाँझो भने के हो भन्नुहुन्छ, म बाँझो यहाँ देखाउँछु तपाईँहरूलाई है। ए बाँझो भनेको यस्तो, ल हेर्नु कति मजाको गह्रो छ। ए ल हेर्नुहोस् यो गह्रो, यो तपाईँहरूले सोच्नु फेरि फुल रोपेको भनेर, यो फुल रोपेको होइन क्या, यो बाँझो हो, बाँझो। यत्रो ठुलो गह्रोमा केही रोप्यो भने पनि यहाँ गरेको लगानी उठ्दैन क्या। अनि त्यही भएर मान्छेले बरु भयो किनेर खाने भयो, यो चाहिँ यत्तिकै बाँझो छोडिदिने भनेर छोडिदिन्छन् क्या। यसलाई भन्छ बाँझो, यो फुल होइन, यो त्यत्तिकै झार उम्रेको हो है। त्यही भएर मेरो सरकारलाई चाहिँ सुझाव छ, यदि हजुरहरूले कृषिमा ध्यान दिनु भएन भने भविष्यमा सबै नेपालको जति पनि जमिन छ हो यस्तै बाँझो हुन्छ है। अनि बाँझो भएपछि के गर्नु त? त्यो कसलाई घाटा हो? खुद इन्डिभिजुअल पनि घाटा हो, सरकारलाई पनि घाटा हो क्या। किन भनेर भन्नुहुन्छ भने यहाँ लगानी गरेको त उठ्नु पऱ्यो नि त।
त्यो त आफ्नो गभर्मेन्टले पनि अलिअलि त हेर्न पर्यो नि त। युरोप कन्ट्रीहरूलाई हेर्नु न, त्यो सिक्नु पर्दैन हाम्रो मन्त्री साहबहरूले के गर्छ विदेशमा भन्ने कुरो थाहा हुन्छ नि त। त्यही भएर यही चाल हो भने भविष्यमा नेपाल चाहिँ जिरो हुन्छ है। काम गर्नु कसैले नचाहने, सबैले अरूको मात्रै कुरो काट्ने, मै मात्रै राम्रो हुँ भन्ने हैन। जनता पनि त्यस्तै छन्। मैले सरकारलाई मात्रै दोष दिँदैन, जनता पनि त्यस्तै छन्। जनताले पनि गर्नु पर्यो नि अलिअलि, जनताले पनि गर्दैन फेरि। तोरी लगायो यस्तो हुन्छ, यसलाई के भन्ने हो? यो तोरी भन्ने कि खनेर त्यत्तिकै झार उम्रेको भन्ने हो? ल हेर्नुहोस् है, यस्तो छ। उहिले उहिलेको चाहिँ पुरानो के हो भन्ने जस्तो। गभर्मेन्टलाई पनि अलिकति थाहा हुनु पर्यो, कृषिले गर्दाखेरि देश माथि जान्छ भनेर हैन। जनतालाई पनि थाहा हुनु पर्यो, राम्रो नेता चुन्नु पर्यो भनेर। यो चाहिँ सबैले सोध्नुपर्छ, म एउटा सोचेर हुन्न, दुईजना सोचेर हुन्न, सबैले सोध्नु पर्यो। ल हस् त आजलाई यति नै है, बाई बाई।